यो चाहिँ धरहराभित्रको पार्किङ हो है। अहिले न्यु रोडमा बाहिर पार्किङ गर्न पाइन्न, यहाँभित्र चाहिँ निःशुल्क छ पार्किङको लागि। यदि तपाईँहरूलाई पनि पार्किङको समस्या छ भन्नुहुन्छ भने यो धरहराभित्र हाम्रो बालेन मेयरज्यूले निःशुल्क गराइदिनु भएको छ, यसमा ल्याएर गर्न सक्नुहुन्छ। यहाँभित्र जति पनि ठाउँ छ। यसरी हामीले चाहिँ पार्किङको समस्या खेपिरहेको जसमा छौँ, यसको लागि चाहिँ पार्किङको व्यवस्था पर्याप्त मात्रामा छ। यो हेर्नुहोस्, सबै हेर्नुहोस् त, वरिपरि सब बाइक छ, हेर्नु वरिपरि यसरी यत्रो ठुलो ठाउँ छ, यसरी सबैतिर पार्किङ यस्तो छ। मैले पनि पार्किङको धेरै समस्या देखेँ। न्यु रोडभित्र लगेर जाँदाखेरि पार्किङै गर्ने नपाएर चाहिँ घुम्दा घुम्दा गरेर यहाँभित्र लिएर यसरी राखेको छु साथीहरू। र यदि तपाईँहरूलाई पनि कसैलाई पार्किङको त्यसरी समस्या भयो अथवा पार्किङ गर्न सक्नु भएन भने यहाँभित्र लिएर राख्दा हुन्छ, अथवा तपाईँहरू सिधै यहाँभित्र आएर यसरी चाहिँ राख्न सक्नुहुन्छ है साथीहरू। किनभने यो चाहिँ मेयर बालेनज्यूले चाहिँ निःशुल्क रूपमा उपलब्ध गराउनु भएको छ अहिलेसम्म। र यो चाहिँ सकेसम्म सधैँभरि यसरी निःशुल्क रूपमा हामीले चाहिँ पार्किङ गर्न पायो भने चाहिँ जनताको लागि केही सुविधा हुने थियो भन्ने जस्तो लाग्छ। अब हेरौँ कहिलेसम्म गर्छ, तर एकदमै ठिक छ यहाँभित्र। यहाँभित्र चाहिँ हेर्नुहोस् है, न्यु रोडमा आयो भने तपाईँले चाहिँ पार्किङ गर्नु पऱ्यो भने, एकछिन राख्नु पऱ्यो भने धेरै समस्या हुन्छ। राख्ने ठाउँ नपाएर घुमेको घुमे घुमेको घुमे गर्नुपर्छ। ल तपाईँहरू अब यसरी अबदेखि चाहिँ यहाँ दुःख पाउनु पर्दैन। तपाईँहरूले चाहिँ आएर सिधै धरहराको भित्र यो पार्किङभित्र गर्नुभयो भने तपाईँहरूलाई पनि सुविधा हुन्छ साथीहरू, होइन? यसरी अब यो वरिपरि छ, यत्रो ठाउँ छ, यत्रो ठाउँ छ। म पनि धेरैचोटि दुःख पाएँ पार्किङको लागि, र अहिले चाहिँ यसरी सिधै यहाँ आउँछु र यहीँ राख्ने गरेको छु साथीहरू। ल हेर्नुहोस् यस्तो छ, यो अब पुरै पार्किङ हो है, यसरी पुरै पार्किङ छ। अब यो यदि तपाईँहरूलाई पनि पार्किङको समस्या छ न्यु रोडमा आउँदाखेरि भने जस्तो लाग्छ भने सिधै तपाईँहरू चाहिँ यहीँ आउन सक्नुहुन्छ। भित्रै आएर चाहिँ पार्किङ गरेर ढुक्कसँगले तपाईँलाई चाहिँ एउटा पास दिन्छ, त्यो पास लिएर यहाँभित्र राखेर जान सक्नुहुन्छ। र तपाईँहरूले चाहिँ त्यो पास चाहिँ हराउनु हुन्न है साथीहरू, फेरि पास हरायो भने जरिवाना लाग्छ तपाईँहरूलाई, 50 रुपियाँ जरिवाना लाग्छ है साथीहरू। यस्तो छ पार्किङ। मैले तपाईँहरूलाई पनि सजिलो होस् भनेर यो भिडियो चाहिँ बनाउन खोजेको छु साथीहरू। यस्तो छ, यो चाहिँ हाम्रो धरहराभित्रको पार्किङ हो है साथीहरू। पर्याप्त छ ठाउँ, यहाँ कति हजार छ यो मोटरसाइकल हेर्नुहोस् कति छ नि होइन, अनगिन्ती असङ्ख्य मात्रामा छ हेर्नुहोस् ल। यस्तो पर्याप्त ठाउँ छ, पल्लो छेउदेखि पल्लो छेउसम्म। त्यही भएर